कमिटी यो महिनाभित्र घोषणा हुन्छ। वार्ड कमिटी यो महिनाभित्र घोषणा गर्नुपर्ने छ। युवा संघ, अनेरासोबिउ, अनेमा संघ लगायतका सबै जनसङ्गठनहरूको जिल्ला कमिटी यो महिनाभित्र घोषणा हुन्छ र त्यसका सबै पालिका कमिटीहरू गठन गरिसक्नुपर्नेछ। सबैभन्दा प्रमुख मान्छे को थिए? ती मान्छे थिए कमरेड प्रचण्ड। नेपाल सरकारले दर्जनौं पटक यहाँ मन्त्री हुनुहुन्छ, दर्जनौं पटक संवैधानिक परिषदको बैठक बोलायो, तर एउटा पनि बैठकमा कहिले सभामुखलाई जान दिएनन् त कहिले शेरबहादुर देउवालाई जान दिएनन्, कुनै संवैधानिक आयोगमा नियुक्ति गर्न दिएनन्। काठमाडौँमा प्रचण्ड, माधव नेपाल लगायत केही कामरेडहरू यो पार्टी छोडेर हिँड्नुभयो। जिल्लामा महेश कामरेड लगायत, जीवन घिमिरे कामरेड लगायत केही नेताहरूले यो पार्टी छोडेर हिँड्नुभयो। अब पार्टी छोडेरै हिँड्नुभयो, त्यो के हामी अब जिङ्राएर बस्ने त होइन। रेलमार्गको सुरुवात भयो, हामीले कल्पना नगरेका धेरै चिजहरू अगाडि बढे। नेताहरूको प्रतिक्रिया के? यो टावर केपी ओलीले बनाएको हो र यो त कालीगढले बनाएको भन्ने अभिव्यक्ति हामीले सुन्यौँ। जनता लोकतन्त्रको देवता हो, जनता लोकतन्त्रको न्यायाधीश हो। यदि त्यसो हो भने, अन्तिम न्यायाधीश जनता हो भने हामी न्यायाधीशसँग न्याय माग्न आउनुभयो केपी ओली, जनतासँग न्याय खोज्न आउनुभयो। अब हामीले न्याय दिने। एउटा कुरा सत्य हो, अघिदेखि यहाँ छलफल भयो, यो एमाले रूपी महासागरमा केही छालहरू आए, केही छालहरू आए। काठमाडौँमा प्रचण्ड, माधव नेपाल लगायत केही कामरेडहरू यो पार्टी छोडेर हिँड्नुभयो। जिल्लामा महेश कामरेड लगायत, जीवन घिमिरे कामरेड लगायत केही नेताहरूले यो पार्टी छोडेर हिँड्नुभयो। यो पालिकामा पनि केही नेता कामरेडहरूले पार्टी छोडेर हिँड्नुभयो। अब पार्टी छोडेरै हिँड्नुभयो, त्यो के हामी अब जिङ्राएर बस्ने त होइन। हामी अगाडि बढ्यौँ, हामीले हेऱ्यौँ, हामीले सल्लाह गऱ्यौँ, यो पार्टीमा केही समस्याहरू आए। समस्या हल गर्नका निम्ति हाम्रो पार्टीको विधि छ, नियम छ र सिस्टम छ, त्यो विधिभित्रबाट जाउँ। हामीले प्रयत्न गऱ्यौँ, मोरङमा पनि भन्यौँ, पार्टी विभाजनको बाटोभित्र नजाउँ, माथि नेताको स्वार्थ मिलेन, उहाँहरूले बेग्लै बेग्लै बाटो तय गर्नुभयो, कसैलाई हतारो भयो, त्यसकारण बाटो फरक तय गर्नुभयो। तर यो जिल्लामा, यो प्रदेशमा हामी केही कतै कुनै समस्यै छैन, हामी एक हौँ। मूल घर नबिगारौँ, हामीले अनेकनपल्ट कोसिस गऱ्यौँ। तर साथीहरू, अघि अघि साथीहरू पार्टी विभाजन भयो भन्दै बेग्लै भेलाको आयोजना गर्दै हिँड्नुभयो। मोरङका 17वटा पालिकामा उहाँहरूले भेलाको आयोजना गर्नुभयो, महेन्द्र चोकमा गर्नुभयो, विभिन्न चोकहरूमा गर्नुभयो। त्यो पछि हामीले सल्लाह गऱ्यौँ, उहाँहरूले गर्ने नगर्ने त गरिसक्नुभयो, अब कम्तीमा जिल्लाभरि साथीभाइहरूसँग भेटघाट गरौँ र यो घर एमाले रूपी के अरे नेकपा रूपी घर अलिअलि भित्तो कतै कतै कोटियो, कहीँ अलिअलि छानो उद्रियो, अब यसलाई लिपपोत गरौँ, छानो हालौँ र सुन्दर घर, हाम्रो इतिहासको घर, वर्तमानको घर र भविष्यको सुन्दर घर निर्माण गरौँ भन्ने अभियान सुरुवात गरेका छौँ। हामी सबैलाई थाहा छ, 70 वर्षको कम्युनिस्ट आन्दोलनबाट एउटा विशाल कम्युनिस्ट पार्टी निर्माण होस् भन्ने सम्पूर्ण नेपालीलाई लागेकै हो। त्यही लागेको कारणबाट अघिल्लो निर्वाचनमा हामीले मोर्चा बनाएर लड्यौँ। एउटै चुनाव चिन्हबाट लड्ने अरे भन्ने हामीले सुनेको थियो, तर आफसे आफ 2 दिन पछाडि फेरि होइन, आफ्ना आफ्ना चुनाव चिन्हबाट लड्ने भन्ने आयो। यहाँ हँसिया हतौडामा जीवनमा भोट नहालेको मान्छेले पनि हँसिया हतौडामा भोट हाल्यो, सूर्यमा भोट नहालेका साथीहरूले पनि सूर्यमा भोट हाल्यौँ। र देशभरिको नक्सा के हो भन्दा 40 लाख जनताले सूर्यमा मतदान गर्यो, 13 लाख जनताले हँसिया हतौडामा मतदान गर्यो। जनताको सच्चाइ यही हो। र भन्यो तिमीहरू पार्टी एकता गर, एउटै कम्युनिस्ट पार्टी बनाऊ, जनताले भन्यो। त्यो कुरा स्वीकार गर्यो र पार्टी एक भयो। हामीले निर्वाचनमा जम्मा 3वटा विषय, थुप्रै गाउँघरका कुरा गर्यौँ होला, तर जम्मा 3वटा विषयमा भोट माग्यौँ। हामीलाई भोट दिनुहोस् बा, हामीलाई भोट दिनुहोस् आमा, हामीलाई भोट दिनुहोस् दिदी दाजु। किन दिने भोट? हामीले भन्यौँ हामी शान्ति दिन्छौँ। फेरि भोट माग्दै गयौँ, हामीलाई भोट दिनुहोस्। फेरि जनताले प्रश्न गर्यो किन दिने भोट? हामीले भन्यौँ स्थिरता दिन्छौँ। फेरि हामी भोट माग्न हिँड्यौँ र भोट माग्दा जनताले प्रश्न गर्यो किन दिने भोट? हामीले भन्यौँ विकास दिन्छौँ। जम्मा 3वटा चिजका निम्ति हामीले भोट मागेका हौँ। शान्तिका निम्ति भोट मागेको हो, स्थिरताका निम्ति भोट मागेको हो र विकासका निम्ति भोट मागेको हो। शान्ति भनेको के हो? शान्ति भनेको हिजो माओवादी जनयुद्धका कारणबाट सृजना भएका समाजभित्रका अशान्तिहरू, एउटै मान्छेका शरीरमा पचासौं गोली बोकेर आज पनि गाउँघरमा बसेको मान्छे छ। जनयुद्ध लडे बापत हात छैन, खुट्टा छैन, श्रीमती छैन, श्रीमान छैन, अपाङ्ग शरीर छ, बेपत्ता परिवार छ, कसैको धनमाल लुटिएको छ, कोही अप्ठ्यारोमा छ, जाति जनजातिहरूका समस्या छन्, अनेकन समाजभित्र अशान्ति छ। त्यसकारण यसलाई शान्तिका निम्ति हामी एउटा चाहिँ मेलमिलाप आयोग, सत्य निरूपण र मेलमिलाप आयोग निर्माण गर्छौँ र त्यसका माध्यमबाट क्षतिपूर्ति पनि दिलाउँछौँ, घाइतेलाई पनि उपचार गर्छौँ। यो सारा कुरा हामीले गर्छौँ। त्यसकारण त्यो पछि यो समाज शान्ति हुनेछ भनेर भन्यौँ। तर यो शान्ति दिने सबैभन्दा प्रमुख मान्छे को थिए? ती मान्छे थिए कमरेड प्रचण्ड। नेपाल सरकारले दर्जनौं पटक, यहाँ मन्त्री हुनुहुन्छ, दर्जनौं पटक संवैधानिक परिषदको बैठक बोलायो, तर एउटा पनि बैठकमा कहिले सभामुखलाई जान दिएनन् त कहिले शेरबहादुर देउवालाई जान दिएनन्, कुनै संवैधानिक आयोगमा नियुक्ति गर्न दिएनन्। हामी संविधान कार्यान्वयन गर्न जानेहरू संवैधानिक परिषदलाई खाली राखेर संविधान कार्यान्वयन गर्न सक्ने परिस्थितिभित्र पुगेनौँ। ती अन्यायमा परेका आम जनतालाई न्याय दिने बाटो हामीले 3 वर्ष पर्खिँदा पनि सम्भव भएन र पछिल्लो बेला अध्यादेशको माध्यमबाट संवैधानिक नियुक्ति गर्न बाध्य भयौँ। आज 3 वर्षमा पहिलो वर्ष गरेको थियो भने यो 2 वर्षमा धेरै यस्ता समस्याहरू हल हुन्थे। एक शान्ति, त्यसकारण आजसम्म हामीले शान्तिको व्यवस्थापन गर्न सकेनौँ। दोस्रो, हामीले भन्यौँ स्थिरता दिन्छौँ, केपी ओलीको नेतृत्वमा 5 वर्षको स्थिर सरकार बनाउँछौँ। 9 महिना, 10 महिना, 13 महिना, 2 वर्षमा हामी सरकार ढाल्दैनौँ। आदरणीय जनताहरू, हामी स्थिरताका साथ सरकार अगाडि बढाउँछौँ, त्यसकारण हामीलाई भोट दिनुहोस्। तर 7 महिना या 1 वर्ष बित्दा नबित्दा राजीनामै चाहियो, घेराबन्दी नै चाहियो, घेराबन्दी नै गर्न पर्यो र राजीनामा नै माग्न पर्यो। हामीले जनतासँग जे विश्वासले मत माग्यौँ र जनताले जे विश्वासले हामीलाई मत दिए, मत स्थिरताका निम्ति दिए, यो अस्थिर परिस्थितिको कल्पना हामीले गरेका थिएनौँ। तेस्रो विकास, विकासका अवयवहरू सुरु भए। कम्तीमा अब हुँदैन कि विकास भन्ने जुन कल्पना थियो मान्छेमा, एउटा नयाँ जागरण सुरु भयो।
आज चारवटा समानान्तर हाइवे, पहाडी हाइवे, मदन भण्डारी हाइवे, यही चाहिँ महेन्द्र हाइवे र हुलाकी हाइवे आज समानान्तर हाइवेको रूपमा विकास भयो। रेल मार्गको सुरुवात भयो। हामीले कल्पना नगरेका धेरै चिजहरू अगाडि बढे। नेताहरूको प्रतिक्रिया के? यो टावर केपी ओलीले बनाएको हो र यो त कालीगढले बनाएको भन्ने अभिव्यक्ति हामीले सुन्यौँ। विकासका यी सम्भावनाहरूलाई यसरी रोक्ने र हियाउने प्रयत्न गरियो। तपाईँ हरेक पालिकामा चाहिँ अस्पतालका आधारहरू तयार भए। स्वास्थ्यमा, शिक्षामा, सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा हामीले एउटा आधार तयार गर्ने कोसिस गरियो, तर दिएन। र अन्तमा नदिएपछि जनताले जे विश्वासमा हामीलाई मत दियो त्यो जनताप्रति त्यो विश्वासघात गर्ने अधिकार नेकपासँग थिएन, त्यसको अध्यक्ष केपी ओलीसँग थिएन। त्यसकारण केपी ओली एउटा इमान्दार नेताको हिसाबले जनताको विश्वासलाई घात नगर्ने मानसिकता भएको हुनाले, सोच भएको हुनाले र विचार भएको मान्छे भएको हुनाले उहाँले भन्नुभयो, आदरणीय जनताहरू, म अन्यायमा परे, मलाई न्याय पाऊँ। हामीले लोकतन्त्रमा, म पनि एउटा संविधान निर्माण गर्ने संविधान सभाको सदस्य हो, म पनि थिएँ। र जनता लोकतन्त्रको देवता हो, जनता लोकतन्त्रको न्यायाधीश हो। यदि त्यसो हो भने, अन्तिम न्यायाधीश जनता हो भने हामी न्यायाधीशसँग न्याय माग्न आउनुभयो केपी ओली, जनतासँग न्याय खोज्न आउनुभयो। अब हामीले न्याय दिने। हिजो जे प्रतिबद्धताका साथ हामीले मतदान गर्यौँ त्यो मतदान र त्यो प्रतिनिधित्वलाई काम गर्न दिएन, घेराबन्दी गरियो। न्याय पाउँ म यसो गर्छु, हामीसँग कार्ययोजनाहरू छन्, ती कुरा भरे नेतागणहरूले, मन्त्रीज्यूले भन्नुहोला। यसकारण हामी अगाडि बढिरहेका छौँ। दोस्रो, आज हामी जिल्लाभरि सङ्गठनात्मक व्यवस्थापनमा लागिरहेका छौँ र यो महिनाभित्रमा हामी सम्पूर्ण जिल्लाभरिमा सङ्गठन व्यवस्थापन गरिसक्छौँ। राजनीतिक दलको सबैभन्दा मूल मन क्यारे यन्त्र भनेको सङ्गठन हो। आज हिजो केही साथीहरूले, कोही अध्यक्ष हुनुहुन्थ्यो छोडेर जानुभयो, कोही सचिव हुनुहुन्थ्यो छोडेर जानुभयो, कोही सदस्य हुनुहुन्थ्यो छोडेर जानुभयो। आज कमिटी प्रणाली व्यवस्थित छैन। 3 वर्षसम्म कमिटी प्रणालीका आधारमा संस्थागत चल्नुपर्छ भन्दा चल्न दिएन, अराजक परिस्थितिको सृजना भयो। त्यसकारण यो महिना हामी सङ्गठनात्मक व्यवस्थापनमा छौँ र म सबैलाई आग्रह गर्न चाहन्छु, नगर कमिटी यो महिनाभित्र घोषणा हुन्छ, वार्ड कमिटी यो महिनाभित्र घोषणा गर्नुपर्ने छ। युवा सङ्घ, अनेरासोबिउ, अनेमा सङ्घ लगायतका सबै जनसङ्गठनहरूको जिल्ला कमिटी यो महिनाभित्र घोषणा हुन्छ र त्यसका सबै पालिका कमिटीहरू गठन गरिसक्नुपर्नेछ। र अन्तमा यो महिनाको अन्तमा जिल्ला कमिटीको पनि नयाँ जिल्ला कमिटीको घोषणा हुनेछ। त्यसकारण यो सोचका साथ अब हामी एउटा नयाँ अभियानका साथ चाहिँ सङ्गठनात्मक व्यवस्थापन गर्दै नेकपालाई एउटा नयाँ उचाइका साथ समृद्ध नेपाल र सुखी नेपालीका नाराहरूलाई जनताको बीचमा लिएर जाने एउटा अझै गतिलो आधार सहितको सङ्गठन, विचार सहितको सङ्गठन र विश्वास सहितको सङ्गठन निर्माण गर्दै अगाडि जाने अभियानमा आज पार्टीको जिल्ला कमिटी छ। त्यसमा सबै कमरेडहरूले समानतापूर्वक र विश्वासका साथ सहयोग गर्न म सबै कमरेडहरूलाई आग्रह गर्दै सुन्दर हरैँचाको सम्पूर्ण कमरेडहरूलाई अब अगाडि बढ्न आग्रह गर्न चाहन्छु कि रिस त्यतिखेर उठ्छ जतिखेर विकल्प देख्दैन, ढुङ्गामुढा त्यतिखेर गर्छ जतिखेर उसको दिमागमा भएका सबै बुद्धिहरू भ्रष्ट हुन्छ। मान्छे छेक्न र ढुङ्गामुढा गर्न त्यतिखेर मान्छे तयार हुन्छ जतिखेर उसमा अब केही गर्न नसकिने रहेछ भन्ने कुराको विश्वास हुन्छ। त्यसकारण हामी बेमानका निम्ति होइन, इमानका निम्ति, हामी असत्यको निम्ति होइन, सत्यका निम्ति एउटै नारा, गुट फुटको विरोध गरौँ, मूल घरमा सबै बसौँ भन्ने नाराका साथ सबै कमरेडहरूलाई अगाडि बढ्न म हार्दिक आग्रह गर्दै बाँकी कुरा नेताहरूबाट सुन्न आग्रह गर्न चाहन्छु। धन्यवाद, अभिवादन।